Welcome back to my channel. आज धेरै दिनपछि नयाँ भ्लग लिएर आएको छु अनि आजको भ्लग पनि धेरै स्पेसल छ, त्यही भएर भ्लग बनाउन थालेको। अरू बेला चाहिँ पनि भ्लग बनाउँथेँ, आज चाहिँ भ्लग बनाउन थालेको। आज चाहिँ के हो अरे भान्जी भन्नु त?
आज मेरो दादाको व्रतबन्ध।
आज व्रतबन्ध हो, मेरो सबभन्दा ठुलो भान्जाको व्रतबन्ध हो। अनि हामी चाहिँ ब्याग बोकेर हिँड्दैछौँ, छिटो छिटो हतार भइसक्यो, ढिलो भइसक्यो। हामी चाहिँ घरबाटै रेडी भएर आयौँ अनि अरू सबैजना चाहिँ गइसक्नु भएको थियो, हामी दुईजना मात्रै बाँकी थियौँ। अनि हामी चाहिँ अब जाँदैछौँ। अनि त्यहाँ के के हुन्छ कसो हुन्छ अनि मन्दिरबाट गर्ने भन्नुभएको छ, त्यही भएर छोटो मिठो राम्रो हेर्नु होला। Thank you so much. So हामी चाहिँ फाइनली यहाँ आइसक्यौँ गढीमाईमा। अनि अब वर्तमान चाहिँ कहाँ हुँदैछ थाहा छैन मलाई। अनि बुढोले पर्खिरहनु भएको थियो, बुढोले लिएर आउनुभएको के पर्ख न। अनि ऊ त्यहाँ हुँदैछ सायद, होइन? ऊ यहाँ हो के अरे, होइन?
होइन, त्यो अरू मान्छेको।
अरू मान्छेको त्यसो भए अरू ठाउँमा हुँदैछ होला। अनि त्यही हामी चाहिँ आइसक्यौँ यहाँ गढीमाई हुनुहुन्छ। यो चाहिँ सानो गढीमाई हुनुहुन्छ, ठुलो गढीमाई चाहिँ उहाँ कलैयामा हो। यहीँ त हो नि, यहीँ त हो नि।
भन्नुपर्छ एकछिनमा।
यहाँ हो व्रतबन्ध गर्ने मेरो भान्जा।
पानी ल्याउनु भयो, बाल्टीमा पानी लिएर आउनु। अक्षतम नम समर्पयामि, पुष्पम नम समर्पयामि, पुष्पम नम समर्पयामि।
भान्जा बाबु यता हेर्नु न, कस्तो फिल भइरहेछ भन्नु न। यता हेर्नु न, कस्तो फिल भइरहेछ? एक्साइटेड? टक्लु हुन्न? स्पिचलेस बिचरा भान्जा बाबुको।
चामल अहिले होइन, पैसा पैसा। अब तपाईँको बेला फेरि यसरी छोडेर हो, यसरी छोडेर है।
दिदी हाँसेको कि
गणेश महाराजको नाम के हो? गणेश। गणेश
के हो रे? गणेश? मेरो भाइको नाम पनि गणेश हो।
अब जल यसरी घुमाइदेऊ त।
बेबी
यानी
भान्जी के रे? के रे?
यानी कालीको बारीको मुन्दाराको
जानुका मेरो मम्मीको नाम
अब एउटा फुल त्यो
भनिसके,
समाएर फुल नमस्कार हो। नमस्ते कपिले देव
धन्न बेबो भएन छ। ऊ उसको करिना कपुरको, करिना कपुरलाई बेबो भन्छ नि त नि।
अनि हात त्यो हात
नो
यहीँ छ घोर्ने।
यो काइँयाले अप्ठ्यारो हुँदै हुँदैन कपाल काट्न।
हुँदैन यसले।
पैसै ल्याउनु त हेरौँ त कति हो। एउटा
फेरि चरेसको थालमा खान मन लाग्ने भने कति छिटो। अब यहाँनिर चाहिँ कपाल काट्नलाई जान लागि छ।
त्यही बसे टाढा जानु पर्दैन।
भान्जा बाबु एक्साइटेड? घाममै बस्नु, घाममै। एक्साइटेड? बिचरा भान्जा बाबुको अब कपाल कसरी समात्ने?
पहिला टुपी छुट्याइदिनु पर्यो ल त। धुमरो कहाँ छ?
कैँची चाहिँ ल्याउनु पर्थ्यो नि, कैँची।
त्यही गर्नुपर्छ। त्यही गोबर खोइ त, गोबर लिएर त त्यहाँ छ मागे।
अनि फेरि हात काट्ला यहाँ गर्नु। भइदियो? भयो। पहिला टुपी समात्नु हो, त्यो समातेर कति भइमा नडराउनु है। अघि राम्रो भिजाउनु पर्ने
कपाल।
पहिला अलिकति गर्नु अनि पानी
टुपी वरिपरि टुपी देखाएर अनि त्यसपछि
ठाउँमा पानी लिएर आउँछु।
ए, यहाँबाट भिडियो बनाउनु तिमी। होइन, यहीँबाट ठिक छ।
गरौँ भिजाउने अहिले।
होइन, भिजाउनु गर्छ सर।
टुपी यही हो, टुपी यही हो कि होइन?
नभिजाइकन कहाँ हुन्छ?
टुपी यही हो, त्यो टुपी चाहिँ गर गर ल गरौँ।
दुख्छ क्या, दुख्छ। जतातिर फर्केछ नि त्यतैतिर काट्नु। ल ल यताबाट लिनु बाबु।
दुख्छ, भिजेको छैन कपाल, अन्त दुखिहाल्छ नि त।
ल भयो, ल
भिजाउ अलिकति अझै।
सर्कल काट्यो हजामको। सानो अब दादालाई के भन्ने?
मैले विधि गरिहालेँ, बोलाउँ न अब कसैलाई अब
अब कसलाई ल विधि गर ल।
होइन, हजामले बोलायो भने बोलाउँ न त अब।
ए गोलो गरी काट्दिनु भन्नुपर्छ। गोलो गरी काट्नु।
कपाल खुल्ने के, कपालमा पानी हाल न अलिकति।
म किन्छु नि फेरि।
रुक न त, टुपी टुपी भिजाइदियो, भिजाइदियो भिजाइदियो।
फेरि काट्ने मान्छे छैन नि त, अनि फेरि झारिन्छ अनि चिसो हुन्छ।
त्यो कपाल पुरै भिजाएपछि निस्किन्छ क्या पुरै।
को छ? छैन कोही अर्को काट्ने मान्छे?
राज चिन्टे बनाइदियो त है।
गर्नु हुँदैन। ल म अब गर्छु है। दुख्यो दुख्यो, अब अलिअलि त कपाल त दुख्छ त बाबु।
उयोले गर्नु नि, यो राख्नु न, यसले अलिकति डर हुँदैन क्या काटिनु।
होइन, काटिँदैन काटिँदैन, काट्न त काटिँदैन, कपाल राम्रो भिजेको छैन केही।
काट्नु
दुखिरहेछ बाडेन्जर।
यो नि यतापट्टिबाट काट्नु, यहाँबाट काट्न, यता टुप्पीलाई मिलाइदिनु अनि कसैले काट्नु।
अब यो चालिस 3 वर्षसम्म पनि हुँदैन त।
यतापट्टि
जतापट्टि कपाल घुम्या त्यतैपट्टि।
ल अलिकति हाल यहाँ, त्यसो नगर, त्यसो नगर, अलिअलि देऊ न, अलिअलि हाल न।
ल
सब गर्नु, फोन गर्नु। अब हुन्छ, हजामले बोलाउनु।
भान्जा बाबु यता हेर्नु त, दुख्यो दुख्यो के रे भान्जी? टक्लिया
टक्लिया अझ हुने बाँकी छ।
अलि निहुरिनु भएको भए सबैको आउँथ्यो नि।
दुगो बहिन बारी सन कन सौलिया सन तिनीहरू घर में ले लिए सन यहाँ काल लोग बा कैसे।
के भइरहेछ रे भान्जा बाबु? गुदगुदी लागिरहेछ। कसैले कपाल काट्दाखेरि गुदगुदी लाग्यो भने भान्जा बाबुको यी टाउकोमा
ड्यान्ड्रफ त खतरनाकै रहेछ यार।
देखिस्, त्यही भएर टक्ला टक्ला लगाइरहेको छ। भान्जा बाबु अब मनमा सोच्दै हुनुहुन्छ होला होइन, अब यो मेरो कपाल कहिले यत्रो होला भनेर। के छ?
3 महिनामा आइहाल्छ।
3 महिना, 3 महिना लाग्छ अनि।
कसरी इक्जाम सकिहाल्छ नि त्यसै।
बिचरा एसीमा पनि थिएन।
अनि उहाँ जाने कि नजाने त अनि?
जाने।
त्यो टोपी लगाएको छिकिहाल्छ।
अनि मलाई भन्थिस्।
खतरा टोपी छ, खतरा छ,
टोपी खतरनाक छ।
हो कि?
लास्ट अब फाइनल हुँदैछ, सकिन लाग्यो। पछाडि छ र टक्लु भन्ने म त यति मात्रै होला। चिन्ता नगर, त पनि टक्लु हुन्छस्।
सबको पालो आउँछ।
अब त तेरै नम्बर हो।
म त सधैँ टक्लै त।
यस्तो टक्ला त बन्दिनस् नि त अनि।
रेजर पो लाउँछ।
चल भिड चल चल।
यहाँ दिदी बहिनीहरू कपाल थाप्दा थाप्दा थाकिसके, कपाल यहाँ यति धेरै भइसक्यो, अल्छी लागिसक्यो।
डाँडा फेरि 5 वर्ष लाग्छ होइन कपाल पाल्नलाई।
अर्को त हेरेर छक्क परेछ।
काठमाडौँ पर्दैन केस नै।
भान्जी तपाईँहरूलाई कस्तो लागिरहेछ?
खुट्टा दुखिरहेको लागिरहेको छ भिख माग्न पनि खुट्टा दुखिसक्यो।
मामालाई चाहिँ कपाल काट्नलाई यति डर लाग्छ, अलिकति विधि मात्रै गरिदिनु भयो। यहाँ भान्जाको साथीहरू धेरै खुसी। ल दुश्मन खोज्न अन्त जानु पर्दैन भान्जा बाबु, साथी नै हुन्छन्। कति खुसी भयो हेर्नु त।
दारी पनि काट्छ।
अरे न गरेको मैले
सुनेन भनेको कि क्या हो? पहिला सुरु तिमीले? होइन, सुरु त मैले गरेँ हो। पहिला? अँ, सुरु त मैले पनि कटिङ गरेँ।
होइन, डराउनु भयो कि?
म छुई बित्तिकै उमु गरिरहेको थिएँ क्या।
होइन कि यहाँ दुख्यो के?
ऊ यहाँ अलिकति यहाँ कपाल कस्तो देखेछ।
सानो आएर अब के भन्ने?
खोइ त।
यसो
उल्टा भयो, उल्टा, यसरी यसरी हो।
भुलियाउ त। चिरञ्जीवी रहोस्, निरोगी रहोस्, सधैँभरि यसै गरी हाँसिराख्नु। हामी हजुरआमाहरूलाई पनि सम्झिनु।
हजुर आउन भन्नु न।
ल।
त 50 रुपियाँ मात्रै दिइरहेको।
ए, त के भयो?
किन अहिले टिका लाउने हो? हेर जाँदै लगाइदिएको।
ल।
नाच्ने नाच्ने,
किन गरे मेरो भतिजोको?
ल।
मेरो भतिजोको
खिच्दै त मेरो पनि एउटा फोटो।
टाउकोमा धेरै नलाइदिनु त पोल्छ फेरि घाउमा पोल्ला त नलाइदिनु टाउकोमा धेरै।
भिडियो गर्दै ल।
आज मङ्गलको दिन शुभे हो। ल बहिनी दिदी बहिनी
मामालाई पनि लगाइदिउँ कि, लगाइदिउँ कि मामालाई पनि ह्याप्पी होली गरौँ कि?
आज मङ्गलको दिन शुभे हो शुभे।
मामालाई पनि लगाइदिनु पर्यो, ह्याप्पी होली गर्नु पर्यो।
बेसार लगाइदिएको न, बेसार लगाइदिएको बच्चाको राम्रो भयो। ल ल ल मामा अब ल।
अब यहाँनिर अलिक बिस्तारै हिँड्नु न। अब यहाँनिर भान्जालाई नुहाउन लैजाँदै हुनुहुन्छ मामाले। म चाहिँ पछि पछि भएँ क्या। ल बिस्तारै है, चिप्लो होला। मजाले पहिला मुख धुनु, टाउको धुनु, अनि जिउमा पानी हाल्नु होला। अब भान्जा भाग्यो भने मामाको दोष। के झऱ्यो? हुन्छ सोना, कलर खुइलिसकेको छ, सोना भन्छ। अब भान्जा भाग्नु पाइएन, तर छिटो चाहिँ धेरै हिँड्ने क्या। पहिले मामा भान्जाको सम्झौता भइसकेछ होइन भान्जा बाबु? पहिले मामा भान्जाको सम्झौता भइसकेछ।
तैँले सफलले
मन्दिर पुरै त। दुईटा गिलास देऊ त। दिदी पहिला नै मामा र भान्जाको सल्लाह गरिसक्यो। हिजोदेखि केही पनि खाएको छैन। म कुद्नु सक्दिनँ भने
दौडिरहेको म कसरी दौडिने? म कसरी दौडिने हो? कसरी दौडिने त फिलिली कुदेको फर्केर कहाँ आउनै पाउँदैन।
अलिअलि दौडिने नि। सक्षम भान्जासँग पनि त्यस्तै त सम्झौता गर्नुभयो नि। ल ल ल ल भने हिँड कुद्ने बेला त कुद्यो फिलिली।
भिक्षा दिने बेलामा बुवा साइड लाग्ने, बाउ साइड लाग्ने। भिक्षा दिने बेलामा बाउ जाने, बाउको काम छैन, आमा खाने।
बजाइदिनुहोस् है घन्टी। ल भिक्षादानको लागि चाहिँ नि भिक्षादानको लागि चाहिँ नि
ए आमा त नि आमा त नि
ए 0917।
खै बुवा हुनुहुन्छ भने यता भाग्नु पर्यो है।
बुवा गइसक्नुभयो।
ल
अलि ठुलो स्वरले, ठुलो स्वरले। माते।
ल त्यति गरिदिनुहोस्, यहाँ भारी हुन्छ फेरि।
सेन्ड के गरेको लास्ट स्टेप होइन
मामा घरको हजुरआमा
अलि यो
सानो सिलेक्ट गर्नु त।
साला सेलेक्ट गर्नु चाहिँ
ए ओकरा यो स्न्याप भेज्नु पर्सनल स्न्याप लगेला।
त्यसमा होइन, त्यसैमा हालिदिनुहोस् है। यसमा अलि बोकेर हिँड्न गाह्रो हुन्छ त बाबुलाई। मुठीले पनि पखाउनु, मुठी पनि है। हो ल अब उतै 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 आउनुभयो, त्यहीँ आउनु दिए त यज्ञ पनि घुम्न पाइन्थ्यो।
सिप्ने गर्थ्यो भिडियो स्न्याप सिप्ने अब रुटाना भागी त बगामा अब
यो फुटाउनु पर्थ्यो
हजुर दिनु
यज्ञ घुमेर
माया
उता दाहिने घुम्ने हो नि।
मामा
नपोखिकन है।
झोला यहाँ हाल।
हो त्यति भयो। अब ल अलिअलि यसमा पर्यो बास। ल भवत भवत भिक्षाम देहीमा। हो ल ल अब को हुनुहुन्छ अब यहाँ?
हामी सानैमा एक मुठी हाल्दैन चामल, एक मुठी।
ल ल ल ल अब त्यसमा भवत भवत। हो
बोलेको बोलै हुन पर्यो है।
भान्जा त्यसरी अगाडि अगाडि नदौड त, झोलामा
झोलामा राख्नु पऱ्यो कि तिमी हो यसरी हो।
पोकिन्छ नि त सबै चामल।
चामलमा अबिर नहाल्नु होला है।
परिसक्यो।
छैन छैन।
अबिर नहाल्नु होला, अबिर टिका लगाइदिने हो, चामलमा हाल्ने होइन।
यहाँबाट यसमा झर्नु पऱ्यो कि।
अब मन्दिर घुमेर बाबु, मन्दिर घुमेर है। हो त्यो उतारे हो त्यसरी।
नाति है।
त्यताबाट जान पाइएन नि। हो ल, हो यसरी हो। ल
ल थाहा पायो।
ल ल ल ल
भन्नुपर्छ कि
त्यो खन्याएर पछि हो मानु बल्ल मुठी हो। अब मानु।
छैन।
ल अब यतैबाट है, फेरि त्यतैबाट दाहिने नै घुम्ने है, देउरे घुम्ने होइन।
अगाडि।
हो त्यसरी।
एकछिन हिँड्छ, छिटो छिटो फटाफट फटाफट माते। पहिला भगवान्ले माते भन्दैन नि।
यसरी गरेर ठ्याक्कै गर्नु पर्ने कि।
ल अब दिनु मसँग हजुरले दिनु न।
अब यो दोस्रो अनि तेस्रोमा सबै हालिदिनु त्यसरी।
आएको दिनुहोस्, राम्रो हुन्छ।
अरू बाँकी ले चल्छ नि हुने।
नपसिकन हाल्नु न।
फेरि मन्दिर।
हो बाँकी भोलि बनाउनु। त्यसरी न सम्पूर्ण बनाउनु।
कष्ट उठाएर रहनुपर्छ, धेरै ठाउँमा सहन गर्नुपर्छ, धेरै नै त्यहाँ अनेक दुःख हुन्छ। त्यसैले जाने कुरा नगर, घरैमा बस छोरा।
बुढो त्यहाँ बस्नु कस्तो नराम्रो देखियो।
अगाडि कर्तव्यता पछाडि विचार गर। माता पिता गुरुहरू धन्य हुनुहुन्छ, त्यसमा प्रसन्न तरिकाले पालन गर्दछु। र फेरि माताले भन्नुहुन्छ, हे बाबु छोरा, परदेशमा धेरै दुःख कष्ट हुन्छ, ठुला ठुला हिमालय आदि पर्वतहरू छन्, त्यस्ता ठाउँहरूमा कसरी बस्छौ? हे बाबु छोरा, परदेशमा हिँडाइलाई नित्य काम विद्या भक्ति प्राप्त गुरुको सेवा सबै आफ्नै घरमा बसेर गर्न सकिन्छ। अब पिता भन्नुहुन्छ, हे बाबु छोरा, हामी तिमी आमा र म बन्धु बान्धव स्वजन सखा सबैले तिमीलाई नजाऊ भनिरहेका छौँ गयो भने तिमीले त्यहाँ धेरै दुःख पाउनेछौ। त्यसपछि हामी सबै भाइ चिन्ता पर्ने सबै हुनेछौँ।
अब यहाँ चाहिँ मेरो भान्जा बाबु परदेश जाने बेला भयो। भान्जा बाबुको परदेश जाने बेला भयो।
ताकत भगिए भाइ। ए छोडेको नहीं के मामा के।
मामालाई माया गर्नु है, माया गर्नु मामालाई।
हम गला मिल जाके जाते भाई के विदेश। ल भाइ ल विदेश।
ल यहाँ पनि नमस्कार गर्ने एकचोटि। ल
ए दौड़ेको परी ल भाइ ल।
कताबाट दौडिने? यताबाट? यता धेरै जोडले नदौडिने, बिस्तारै बिस्तारै। धेरै पर जान दिनु भएन। मन्दिर चाहिँ घुम्नु पर्थ्यो, यतातिर कहाँ दौडेको?
त्यही त। ए यो मुला समाज किन समाज गाडी बात मिल गेलो मामा से।
ल दौडेर आइयो। त्यो फोहोर छ है बुढो। ल आउनु। छैन कहाँ, म यसमा दुईचोटि ठोकिसकेँ। ल यहाँ दिनु, यहाँ दिनु। न लिनु लु थाले। ल ल
ल रातो लाग्यो।
लागोस्। अहिले अब टिका लाउँदाखेरि कतिजना लाग्छ? कस्तो लुज रहेछ, सबै निस्क्यो कि क्या?
ल अब त आउँछ, टिका सबै आउँछ। ल त्यही सबै समात्नु, एउटा पैसा समात्नु।
ल यहाँ बेहुला राजाको टिका लाउने कार्यक्रम भइरहेछ, टिका टालो हुँदैछ। बिना बेहुलीको बेहुला हुँदाखेरि कस्तो लागिरहेछ? खोल्नुपर्छ टिका सबै लाग्ला फेरि। दिदी हट्न। एकछिन एकछिन मम्मी कति छिटो आउनुभयो क्या हाम्रो। अनि खामै छ।
मम्मी अलिक साइड हुनु न, उतातिर सर्नु। भान्जी हट्नु त हट्नु, यहाँ दिदीले भिडियो लिनु होइन, दिदीकै पालामा नआउने होला फेरि।
अघिको उल्टा ल्याउँछ।
माइजू हजुरको फेस आएन।
उ त हाम्रो थाहा अब पैसा डाइरेक्ट गर्नु त्यो बेला। ऊ जेठ बाबु दी। हाँ, उ दुई जेठ बाबु। उ दी।
तो गाइस हाम्रो चाहिँ अब व्रतबन्ध पनि सकियो। अनि मेरो बेहुला राजा यता हुनुहुन्छ। अनि बेहुला राजा यता टोपी निकाल्नु त, ओ बेहुला राजा यस्तो हुनुहुन्छ, व्रतबन्धको बेहुला राजा। अनि सबैजना उता चाहिँ खाँदै हुनुहुन्छ। अनि अब त्यही हो, हामी पनि अब खान्छौँ अनि त्यसपछि घरतिर जान्छौँ। अनि
मैले यस्तो एउटा अझै ल्याइदिन्छु।
के गर्नु?
के पनि होइन।